नमस्कार, कार्यक्रम जीवनकथामा हार्दिक स्वागत छ। जीवनकथासँगै सरिना मरासिनी उपस्थित छु। जीवनकथामा हामीले जीवनसँग सङ्घर्ष गर्दै अगाडि बढिरहनुभएका व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। यो बुटवल टुडे टिभीको प्रस्तुति हो। आज हामी यही जीवनकथामा सङ्घर्ष गर्दै अगाडि बढाइरहेका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामीले कुराकानी गर्दैछौँ डोलबहादुर रामधामसँग। उहाँ आफै अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ र बुटवलमा नेपाल अपाङ्ग आश्रम सञ्चालन गरिरहनु भएको छ। बुटवल 11 देवीनगरमा अवस्थित रहेको छ। आज हामीले जीवनकथामा उहाँको जीवनसँग सम्बन्धित रहेर कुराकानीलाई अगाडि बढाउनेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्ते।
आरामै हुनुहुन्छ सर?
आरामै।
कसरी बिताइरहनु भएको छ दिनहरू?
अब दिनहरू बिताउने त्यही आश्रममा जति पनि आश्रित छन् त्यही दाजुभाइ दिदीबहिनीहरूलाई स्याहार गर्ने र उनीहरूलाई के कसरी सुविधा दिन सकिन्छ त्यही विषयमा काम गर्दै जीवन बितिरहेको छ।
हजुर हजुर। अब मैले हजुरलाई सुरुमै पनि अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ भनेर सुरु गरेँ, किनकि तपाईँ आफै अपाङ्गता भएको भएर यहाँसम्म आश्रम चलाउँदै अगाडि बढिरहनु भएको छ।
हजुर।
अब बाल्यकालतिर जाउँ, कसरी भएको थियो जन्म, कस्तो थियो, अब यो अपाङ्गताको शिकार कसरी हुन पुग्यो?
अब यो बाल्यकालमा मेरो जन्मै त यस्तो होइन।
हजुर हजुर
पछि म जब 17-18 वर्षको उमेर हुँदा एक्सिडेन्टबाट चाहिँ म शारीरिक रूपमा अपाङ्ग हुन पुगेँ
हजुर।
र त्यही घटनाबाट मैले शारीरिक अपाङ्ग भएको।
17-18 वर्षसम्म।
हजुर, म ठिकै थिएँ।
हजुर हजुर। त्यसपछि यसलाई अभ्यास पार्नको लागि, बानी विकास गर्नको लागि के गर्नु पर्दो रहेछ?
अब त्यो बानी त्यसलाई चाहिँ बानी पार्नको लागि यस्तो हुँदो रहेछ कि त्यो आफसे आफ चाहिँ बानी पर्दो रहेछ कि। हुन त जन्मौटी भए भए त त्यो आफसे आफ बानी पर्नु सजिलो हुन्थ्यो, किनभने मेरो पछि भएको हुनाले मलाई अलिकति समस्या त भयो नै अलिखेर, तर पनि अहिले चाहिँ ठिकै छ भनौँ न, आफ्नो बानी परेछ।
जन्माउटीलाई अझै सजिलो हुन्छ। हजुर। त्यस्तो के थियो नि त्यस्तो, जस्तो हातलाई मात्रै ह्याम्पर गर्ने, अब दुईटा दुईतिर हुन्छ।
त्यस्तै खालको एक्सिडेन्ट थियो भनौँ न।
हजुर। अनि त्यस पछाडि पढाइ 18 वर्षसम्म त पढिसक्नु भएको थियो होला स्कुल।
सामान्य रूपमा पढिसकेको थिएँ भनौँ न।
हजुर हजुर। कहाँ जन्मनु भयो?
म तनहुँ जिल्ला मनपाङ, त्यतिखेर साबित मनपाङ थियो, अहिले म्याग्दे गाउँपालिका वार्ड नम्बर 7 मा जन्मियो।
हजुर हजुर। ए, तनहुँमा जन्मनु भयो।
हजुर,
भनेको स्कुल लेभलको उतै भयो।
उतै।
कसरी पढ्नुभयो? पारिवारिक अवस्था कस्तो थियो?
अब
कसरी पढाइलाई अगाडि बढाउनु भयो?
त्यस्तै सामान्य रूपमा, अब त्यति खासै पनि छैन, सामान्य रूपमा बढाइयो भनौँ न।
हजुर हजुर।
एउटा आफूलाई यताउता हिँड्दाखेरि अप्ठ्यारो नपर्ने हिसाब किताबको त्यसरी चाहिँ यो पढाइ छ भनौँ न।
हजुर। भन्नाले जस्तो अब मैले बुझ्न खोजेको कुरा, तपाईँ 17-18 वर्षमा त नर्मलै हुनुहुन्थ्यो, अप्ठ्यारो थिएन नि त, जस्तो लेख्न पढ्न पनि अप्ठ्यारो थिएन।
हजुर हजुर
अब ऊ बेलामा अहिले जस्तो सहज थिएन नि त अपाङ्गता भएकाहरूलाई पनि।
हजुर
त्यो बेलासम्म पारिवारिक अवस्था अनुसारको पढाइ भयो।
भयो।
त्यस पछाडि?
अब त्यस पछाडि यो जब घटना घट्यो, घटना घटेपछि म 2-3 वर्ष त ल हस्पिटलतिरै बिताएँ, 3 वर्षदेखि।
हजुर हजुर हजुर
त्यहाँबाट चाहिँ त्यो 3 वर्ष अन्तरपछि यस्तै सामाजिक संस्थाको एकजना सर हुनुहुन्थ्यो, उहाँले चाहिँ मैले तपाईँलाई काम सिकाउँछु भन्ने कुराहरू गर्नुभयो र उहाँले पोखरामा लानुभयो।
हजुर। ए हजुर।
पोखरामा लगेर मैले 2-3 वर्ष चाहिँ 3-4 वर्षै लगभग त्यहाँ बसेँ। बसेपछि त्यहाँबाट चाहिँ त्यहीँ काम यसरी गर्नुपर्ने रहेछ, यो संस्था चलाउँदा यस्तो गर्नुपर्ने रहेछ भनेर त्यहाँभित्र यस्तै संस्थामै बसेँ।
भन्नाले त्यहाँ पनि यसै संस्थामै काम गर्न।
बसेर त्यहाँ सिकेँ। सिकेपछि मलाई यस्तो विचार आयो कि हामी त यस्तो भइहाल्यो, ठिक छ होइन, हामी यस्तो भइहाल्यो, म यस्तो भए पनि म भन्दा पिँढी पछाडिका फरक क्षमता भएका दाजुभाइ दिदीबहिनीहरूले केही गर्न सकुन् र अर्काको भरमा बस्न नपरोस् र बुवा आमा नभएको त्यस्तो हुनुहुन्छ नि, उहाँहरू कुनै अब खाना लाउन अथवा पढाइबाट वञ्चित भएका, आर्थिक र परिवारबाट वञ्चित भएका हुन्छन् नि, त्यस्तालाई केही गर्न पाएदेखि केही हुन्थ्यो, धर्म हुन्थ्यो अथवा मलाई पनि हुन्थ्यो, मैले पनि काम गर्न सिक्ने मौका पाउँथेँ र उहाँहरूलाई पनि सेवा हुन्थ्यो भन्ने विचार आयो। र आउँदाखेरि म पोखराबाट बुटोल आउने क्रममा एकजना म्याडम भेट्नुभयो यहीँ गोलपाराको। हामी पोखराबाट दुईजना आयौँ। दुईजना आएर उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँको पनि यस्तै संस्था खोल्ने इच्छा, उहाँ पनि फरक क्षमताकै हुनुहुन्छ विमला गौतम, र उहाँ र हामी चाहिँ छलफल गरेर संस्था खोल्ने भन्ने कुरा गरियो।
हजुर। अनि पोखरादेखि बुटवल आउँदा कति सालमा आउनुभयो?
म लगभग 67 सालतिरै हो कि जस्तो लाग्छ।
ए।
67 सालमा आएर उहाँसँग भेट भयो र 67 त्यहाँबाट चाहिँ 2-4 महिना त हामीले यो बनाउने प्रोग्राम बनाउनै टाइम लाग्यो, 2-4 महिना। त्यहाँबाट लागेपछि 67 साल लगभग 6-7 महिनामा चाहिँ हामीले उहाँकै आफन्तको घरमा चाहिँ भाडामा राखेको,
ए, सुरुमा भाडाबाट सुरु गर्नुभयो।
भाडामा राखियो।
अब कस्तो तपाईँलाई पनि त्यही इच्छा भएर फेरि यता आउनुभएको, फेरि म्याडम पनि भेटिहाल्नु भएछ।
हजुर, यो दैव संजोगको कुरा भन्नुपर्छ।
अनि पोखरामा त्यसरी संस्थामा भइरहेको, संस्थामा हुँदा त ठिकै थियो होला, अब केही सिक्नु पनि भयो, ठ्याक्कै युवा अवस्थामा हुनुहुन्थ्यो, अरूले भन्दा काम गर्न सक्छ भनेर जिम्मेवारी पनि दिइन्थ्यो होला।
हजुर,
अनि किन फेरि यता आउने मन भयो त्यस्तो?
किन त्यस्तो भयो भने अब मलाई कस्तो लाग्यो भने मैले आफैले केही गर्नुपर्छ भन्ने मनमा जाग्यो कि मैले अब त्यहाँ त त्यस्तो यसरी खाने बस्ने त्यस्तो व्यवस्था थिएन, छुट्टै त्यही छुट्टै अर्कै किसिमको थियो। त्यो हुँदाखेरि हामीले यो गर्नुभन्दा मैले चाहिँ छुट्टै किसिमको र उहाँहरूलाई चाहिँ एउटा घाँस बाँस कपासकै व्यवस्था खोल्नु गर्नुपर्छ भन्ने त्यो मनमा आयो र चाहिँ ठ्याक्कै यहाँ आउँदाखेरि उहाँ साथीहरूसँग कुरो मिल्यो, मिलेर चाहिँ हामीले यो संस्था स्थापना गऱ्यौँ।
उहाँ भनेको दिउँसोलाई मात्रै हेर्ने थियो, त्यस्तो आवश्यक।
होइन, त्यस्तो आवाज थिएन।
ए
उहाँलाई चाहिँ पढाउने र सिपमूलक तालिमहरू सिकाउने त्यस्तो
ए, अब तपाईँ ठ्याक्क युवा भएको हिसाबले पढाउने, सिपमूलक दिने उद्देश्य त्यही थियो होला संस्थाको।
त्यो उहाँ चाहिँ उद्देश्य पोखरामा त्यो थियो।
भनेपछि ठ्याक्क बुटोल झर्न खोज्ने पनि, त्यसपछि बिमला म्याडम भेटिने पनि संजोग सन्जोग भयो।
भेट भयो, संजोग भयो र
भाडामा कति समयसम्म बस्नुभयो नि सर?
हामी 2 वर्ष भाडा बस्यौँ।
हजुर।
यो न्यु होराइजन उच्च मावि छ नि होराइजन, त्यसको त्यो 36 कुलाको छेउमा उहाँकै बहिनीको घरमा चाहिँ भाडा त तिर्नु पर्थ्यो, तर पनि उहाँको बहिनीको घरमा चाहिँ राखियो।
हजुर।
2 वर्ष हामीले भाडामा बस्यौँ। त्यहाँबाट भाडामा बसेर अनि अहिले चाहिँ ठिकै छ, सरकारी जग्गामा हामीले बिस्तारै बिस्तारै
कसरी कसरी फेरि उताको अवधारणा कसरी आयो त्यहाँ अहिले देवीनगर जुन ठाउँमा छ?
अब यस्तै हो, जग्गा खोज्दै जाने क्रममा अब भाडा तिर्न सक्ने अवस्था पनि भएन र सधैँ भाडामा बसेर पनि भएन। त्यो नभएर हामीले सरकारी जग्गा खोज्दै जाँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ भेटाइयो। त्यहाँ गएर चाहिँ अब त्यो बेला चाहिँ एकैचोटि ठुलै भवन बनाएर बस्ने अवस्था पनि थिएन, त्यत्तिकै गएर बसियो। बसिएर चाहिँ लगभग तिरपालै गएर बसियो नि, तिरपालै बसियो, बल्लोमै सुतियो र बिस्तारै बिस्तारै एक कुन्टा कोठा थप्दै थप्दै अहिले त्यहाँसम्म आइपुगेका छौँ।
हजुर। हजुर। हाम्रो भाडामा बस्दा कतिजनाबाट सुरु गऱ्यौँ हामीले?
हामी लगभग 5 जनाबाट सुरु गऱ्यौँ, अहिले हामी 45 जना छौँ,
5जना। अहिले 45जना सबै आवश्यक त्यहीँ नै बस्नुहुन्छ?
त्यहीँ बस्छौँ। र कतिपय त त्यहाँ पढेर उच्च शिक्षा हासिल गरेर पनि जागिर गर्न गइसक्नुभयो र कसैले त्यहाँ सिपहरू सिकेर आफै व्यापार गरेर पनि खानुहुन्छ।
अब यतिका वर्षसम्म त त्यहाँबाट उत्पादन भएको राम्रो भएर निस्किसक्नु भयो, के केमा हुनुहुन्छ नि?
हजुर, निस्किसक्नु भएको छ। अब कोही शिक्षा गर्नुहुन्छ पेसा, कसैले अब सिपमूलक तालिमहरू गर्नुहुन्छ र कसैले व्यापार गरेर खानुहुन्छ, त्यो भइसक्नु भएको छ।
हजुर। अब जे भए पनि उहाँहरू त्यहाँबाट सिकेर गइसकेपछि त सम्झेर आउने ठाउँ भनेको त त्यही नै हो।
त्यही हो, त्यही आउनुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ।
हजुर हजुर। त्यसले गर्दाखेरि संस्थालाई अगाडि बढ्न अलिक सहज हुन्छ। त्यो आफ्नै त्यहीँबाट उत्पादन भएकाले अब आफै जीविकोपार्जन गर्ने भए, केही कमाउन सक्ने भइसकेपछि
होइन, त्यो उहाँहरूले चाहिँ आएर चाहिँ त्यो संस्थालाई सहयोग र त्यस्तो नभए पनि आफूलाई अत्यन्त खुसी लाग्छ, आत्मबल बढ्छ।
आत्मबल पनि बढ्छ छन् है भन्ने।
मैले यो गरेको रहेछु र मैले यति यस्तो गरेको रहेछु, उहाँले चाहिँ यस्तो गर्नुभयो, योभन्दा अझै गर्नुपर्छ मैले भन्ने प्रेरणा जाग्दो रहेछ क्या,
हजुर। त्यसले गर्दा अझै सहज गराउँछ।
अझै सहज गराउँछ यो, किनभने आत्मबल अझै बढाउँदो रहेछ क्या।
अब फेरि म फर्किनै चाहेँ, जस्तो अब तपाईँ 17-18 वर्षसम्म त सामान्य तरिकाले गर्नुभयो, त्यस पछाडि बल्ल यसको अवधारणा आयो, त्यस पछाडिको समय कस्तो थियो तपाईँ पोखरा नआउन्जेल? अब सङ्घर्ष गर्दाखेरि त त्यो बेलामा अहिलेको जस्तो समय थिएन नि त, कस्तो कस्तो कुराहरूबाट गुज्रिन पर्यो?
थिएन थिएन। अब यस्तो पहिला त्यो जब म एक्सिडेन्ट भयो नि, त्यो त्यतिखेर त्यो बेलामा यस्तो फरक क्षमता भएकाहरूलाई हेर्ने दृष्टिकोणै फरक थियो, फरक थियो।
हजुर। जस्तो पहिला त आफू त सबलै हो नि होइन, एकदम
म हो नि म पहिला यस्तो थिएँ, म यस्तो भएँ भन्ने कुरा त्यो त आत्मामा छँदैछ, तर पनि त्यस बेलामा त्यो समाजले हेर्ने दृष्टिकोणै फरक थियो। त्यो भएर पनि म त्यतिखेर त्यो मान्छेले केही गर्न, मैले केही गर्न सक्छु जस्तै लाग्थेन क्या। त्यो बाहिरको दृष्टिकोण, हेराइको दृष्टिकोण, अरूको बोलाइको उसले हामीले केही गर्न सकिन्छ जस्तै लाग्थेन। अनि जब म पोखरा गएँ, पोखरा गएपछि मैले हामी जस्तो साथीहरू सबैलाई देख्न थालेँ।
गाउँमा त मै मात्रै हुँ कि जस्तो पनि लाग्थ्यो होला।
त्यस गाउँमा त अब कोही कतिपय अब अलिकति हुने खाने जस्तोहरूले त उहाँहरूलाई त बाहिरै ननिकाल्ने कि, आफ्नो घरमा जस्तो त्यस्तो छ नि, उहाँहरूलाई बाहिर निकालेपछि हाम्रो यस्तो रहेछ भनेर बेइज्जत हुन्छ अथवा ऊ हुन्छ, लाज हुन्छ भनेर त्यो ननिकाल्ने कि उहाँहरूले। मैले कतिपय पोखरा जागिर गर्दा त्यस्तो पनि देखेँ, त्यस्तो थियो। अब हामीले त केही गर्न सकेन यस्तो भन्ने त्यस्तो मन हुन्थ्यो कि बाहिर हिँड्दाखेरि।
जस्तो तपाईँलाई तनाउदेखि पोखरा तानेको पनि त्यसैले हो कि?
त्यसै म पहिला चाहिँ पोखरा हस्पिटलमा बस्दाखेरि एकजना साथी हुनुहुन्थ्यो, उहाँ मार्फत चाहिँ पोखरा गएर चाहिँ बसियो। बसेर चाहिँ अब सबै हामी जस्ताहरूले सबैले काम गरेको देखियो नि त। देखेपछि ओहो हामीले पनि केही गर्न सकिँदो रहेछ, गर्नुपर्छ भन्ने भावना त्यहाँ अरूलाई देखेपछि त्यो भावना जाग्दो रहेछ।
जस्तो अब गाउँमा त बरु आफू एक्लो भइयो, अब अरूसँग पनि भएन नि त, गएपछि ऊ पनि त्यस्तै ऊ पनि त्यस्तै, सक्छु कि सकिन्छ कि, आत्मबल त्यहाँबाट पनि बढ्छ होला।
बढ्छ। त्यहीबाट त्यो जस्तो मैले हरियो खर्कामा देखेपछि म जस्तो त त्यस्तो त कति छन् कति छन्, त्यो एउटालाई देखेँ अर्को गाउँमा पो म एक्लो थिएँ, त्यहाँ त धेरैजना देखेँ, अरूले गरेको देख्दा ओहो हामीभन्दा कमजोरले त गरेछन् भने हामीले त गर्नुपर्छ, मैले केही गर्नुपर्छ भन्ने आत्मबल जाग्छ क्या।
हजुर। आफू पो एक्लो हो।
त्यो देखेपछि जागेरै अहिले हामी यहाँ म भनौँ न मलाई साथ दिने साथीहरू पनि हुनुभयो, उहाँहरूले पनि साथ दिनुभयो, साथ दिएरै यहाँसम्म आउन सफल भएको छौँ।
तनाउमा त्यस पछाडि तपाईँ जब पोखरा हस्पिटलदेखि गएपछि कति समयसम्म बस्नुभयो?
हस्पिटल गएपछि म धेरै बसिनँ, 1-1.5 वर्ष बसेँ, एक वर्ष नि समथिङ बसिनँ होला।
हजुर। त्यो बेलासम्म तपाईँको हातहरू निको भइसकेको थियो?
निको भइसकेको थियो, निको भइसकेको थियो।
हजुर।
निको भएर त्यहाँबाट त्यही पोखरामा जागिर बस्ने क्रममा, संस्थामा जाने क्रममा जागिर भनेर जागिर होइन, उहाँले म केही सिकाइदिन्छु भनेर बोलाउनु भयो र त्यो सिकाउने क्रममा सबै साथीहरूसँग अब यो गर्नुपर्दो रहेछ, यस्तो गर्नुपर्ने रहेछ भन्ने भावना मनभित्र जागेर अनि पोखराको एकजना साथी र म चाहिँ बुटो लाग्यो।
बुटोल आएपछि त योजना अनुसारै कामहरू भए।
योजना अनुसारै काम भयो र सक्सेस पनि, अब सक्सेस भनेर पूर्ण रूपमा सक्सेस भइरहेको छैन, सक्सेसमा अगाडि बढ्दैछ भनौँ न।
अब यो त जिन्दगी चलाउने क्रम हो, कहाँनिर सफल भन्ने त्यो त आफ्नै अन्यलै हुन्छ, तर योजनाबद्ध तरिकाले अगाडि बढाएका कामहरू पुरा हुँदा चाहिँ हामी सफलै भएको महसुस गर्छौँ।
हजुर, यस्तो लाग्छ म यदि यो एक्सिडेन्ट नभएर सपाङ्गे हुन्थ्यो भने यत्तिको मान्छेसँग मेरो भेटघाट पनि हुन्थेन र यत्तिको मान्छेले मलाई चिन्दा पनि चिन्नुहुन्थेन, यत्तिको विश्वासिलो म हुन्थेँ कि हुन्थेन त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर मलाई ठिक छ, पहिला त्यस्तो सपाङ्ग भएको भन्दा यत्तिको भयो, भगवान्ले मलाई जे गर्नुभएको छ राम्रै गर्नुभएको छ, मैले सबैलाई चिन्ने मौका पाएको छु। यत्तिको मान्छेलाई म त्यस्तो हुन्थिनँ भने एकजना आफ्नो मेरो पेट मात्रै पाल्थेँ, मेरो परिवार पाल्थेँ, आफ्नै मात्रै सोच हुन्थ्यो।
आफ्नै मात्रै सुरु हुन्थ्यो। हजुर।
अहिले म यस्तो भएर यत्र 40-45 जनालाई यिनीहरूको भविष्यमा सोच्न सक्ने, यिनीहरूको लागि सोच्न सक्ने त भयो, सोच्न सक्ने त मेरो विचार आयो नि त, त्यसमा म खुसी छु, यसैमा ठिक छ जस्तो लाग्छ।
अब यसो अब यो भगवान्ले प्राकृतिकले दिएको कुराहरू हामी त पिर गरेर पनि हुने केही छैन। अब जे भयो त्यसलाई चाहिँ सुधारेर आफू जति सकिन्छ त्यसरी नै अगाडि बढाउने हो।
अब भगवान्ले जे गर्छन् राम्रै गर्नुहुन्छ भन्ने एउटा उखान छ, त्यो भगवान्ले दियो भनेर हामी हात थापेर बस्ने त होइन, तर कोसिस गर्नु पर्दो रहेछ र भगवान्ले जे छ ठिकै छ जस्तो लाग्छ मलाई।
अब मेरो यस्तो भइहाल्यो के सक्छु र भनेर घरमै बसेको भए पनि त जिन्दगी त्यसै जान्थ्यो। अहिले त तपाईँ त एक हिसाबले आफू एकदम के फ्रेस हुनुहुन्छ, कसैका केही सुन्नु पर्दैन, कसैले खिसी चिउली गर्ला भन्नु छैन, आफ्नो तरिकाको जिन्दगी छ नि त।
होइन, म केही गर्न सक्दिनँ यस्तो भयो, हिम्मत हारेर बस्यो भए त मागेर खाने मान्छे हो नि त, होइन र? मागेर खाने मान्छे हो। अब अहिले अरूले कसले कहिले दिएर र कतिखेर देला र खाम्ला भनेर बस्नुपर्ने मान्छे हो। जस अब
जे होस् आफ्नै गर्नुपर्छ भन्ने भएको हुनाले अहिले
म अझै पनि भन्छु, यहाँ आश्रममा बस्ने भाइ बहिनीलाई अझै पनि भन्छु, सक्ने काम आफैले गर्नुपर्छ, अर्काको भरमा बस्नुहुन्न। मैले अझै पनि सिकाउने गर्छु कि भाइ बहिनीहरूलाई।
हजुरले त आफ्नो काम आफैको सबै गर्न सक्नुहुन्छ है?
मैले पुरै रूपमा होइन, यो बटनहरू चाहिँ अथवा यस्ताहरू सामान्य कुराहरू त नत्र मैले आफ्नो काम सबै आफै गर्छु,
यिनी सामान्य त्यो त अब मसिना कुराहरू भए, मसिना कुराहरू त अब अप्ठ्यारै हुने भयो, नत्र भने चाहिँ अड्किनु पर्दैन।
पर्दैन।
अब अहिले आश्रम चलाइरहँदाखेरि अब आफू पनि त्यही पृष्ठभूमिबाट आएको भएर कसरी कसरी के सिकाउनुहुन्छ, उनीहरूको आत्मबल बढाउनको लागि के गर्नुभएको छ?
अब त्यो सिकाउने क्रममा अब सिक्दै सक्दै नसक्ने कुरो सिक भनेर त त्यो सम्भव छैन होइन।
छैन, जस उसको शारीरिक बनावट अनुसार सिकाउनु पर्यो।
उसको शारीरिक बनावट अनुसार कस्तो छ, उसको दिमागले कहाँसम्म भ्याउँछ, उसले गर्न सक्छ के त, त्यो उसको क्षमता अनुसारबाट हामीले गर्न सक्छ। मैले अथवा मेरो साथीहरू भनौँ न, उहाँहरूले चाहिँ सिकाइरहेका छौँ। कसैले अब हात हुनेले मुढा बनाउनुहुन्छ, अब चाहिँ अलिअलि हिँड्न सक्ने मुख टाठो भएकाले चाहिँ व्यापारहरू गर्ने, सामानहरू बेचबिखन गर्न सिक्नुहुन्छ। बसेर खुट्टा नहुने, अब खुट्टा चल्दैन, हात ठिक छ भने बसेर सिलाउने काम गर्नुहुन्छ। त्यस्तो जसले जे सक्छ त्यो सिकाइन्छ, गर्नुपर्छ।
जसले जे सक्छ त्यो भनेको आफैमा आत्मविश्वास बढाउनु पनि हो।
आत्मविश्वास हो। मैले बारम्बार अघि पनि भने, बारम्बार भन्ने गर्छु भाइ बहिनीलाई, आफूले जस्तो सकिन्छ त्यो गर्नुपर्छ, सकेसम्म गरेर खाने हो मेरो सिद्धान्त
अहिले त आश्रममा बौद्धिक अपाङ्ग भएका व्यक्तिहरू पनि हुनुहुन्छ क्यार?
हुनुहुन्छ।
हजुर। उहाँहरूलाई र बौद्धिक अपाङ्ग र शारीरिक अपाङ्ग भएको त फरक हो, कसरी गरिरहनु भएको छ?
होइन, त्यो कस्तो हुन्छ, बौद्धिक अपाङ्ग भन्नाले सुस्त मनस्थिति यिनीहरू हुन्छन् नि, उहाँहरू सुस्त मनस्थितिलाई त त्यो सम्भव छैन।
अलिक गाह्रो हुन्छ।
अब यिनीहरूलाई सिकाएर सिक्न पनि समय लाग्छ, प्रायः जसो सिकाउन पनि सकिन्न।
सक्न पनि सक्दैनन् अब।
अब चाहिँ दिमाग भएर गर्न सक्नेलाई चाहिँ सिकाउने हो, अरूलाई चाहिँ त्यस्तो।
उहाँहरूलाई त व्यवस्थापन गर्न पनि गाह्रो हुन्छ होला नि त बौद्धिकलाई त।
अब बौद्धिकलाई धेरै गाह्रो छ नि हेर्नुहोस्, मान्छे अब एउटा मान्छे चाहियो मलाई, बिहान कतिखेर के समस्या पर्छ उनीहरूलाई थाहै हुँदैन, हामीले बुझेर गरिदिनु पर्ने हुन्छ।
सबै भित्रबाट गर्नु पर्यो। अब त्यो गर्नको लागि अब आश्रमसँग त आफ्नै स्रोत साधन हुने कुरा भएन। अब त्यसरी स्याहार सुसार गर्नको लागि व्यक्ति राख्ने, उनीहरूलाई पैसा दिने भन्ने कुरा पनि भएन। कसरी म्यानेज गर्नुहुन्छ?
होइन, त्यो अब उहाँहरूले त मान्छे पनि राख्नै पर्छ, आर्थिक भएन भनेर अब मान्छे नराखेर उनीहरूलाई समस्या हल होला भनेर ल्याउने, झन् समस्या थप्न नि भएन।
हजुर। भएन। हजुर।
अब जेन तेन उनीहरूको इसारा अनुसारबाट होइन, कतिखेर त्यो के गर्न खोजेको हो भने उनीहरूको इसारा बुझेर चाहिँ गर्नुपर्ने हुन्छ कि, त्यस्तो हुन्छ।
भनेको उनीहरूलाई पनि उनीहरूकै तरिकाले गरिन्छ। अहिले कर्मचारी हुनुहुन्छ आश्रममा?
हुनुहुन्छ, 3जना हुनुहुन्छ,
कतिजना हुनुहुन्छ? 3जना। पकाउने, खुवाउने, सफा गर्ने?
पकाउने, खुवाउने, सरसफाइ गरिदिने
हजुर। त्यहाँ भएका केहीहरूले त आफूले पनि अलिअलि सहयोग गर्न
होइन, गर्न सक्नेले गर्नुहुन्छ, क्षमता अनुसार गर्नुहुन्छ।
आफ्नो क्षमता अनुसारले। स्कुल जाने भाइ बहिनी पनि हुनुहुन्छ नि है?
हुनुहुन्छ, हुनुहुन्छ, स्कुल जानुहुन्छ।
हजुर। कति कतिमा पढ्दै हुनुहुन्छ?
अब एउटा अहिले 6मा पढ्नु भएको छ, अब एउटा 4मा 2मा पढ्दै हुनुहुन्छ।
हजुर।
अघि नै मैले भनिसकेँ, पढेर त 12 क्लियर, कालिकामै 12 क्लियर भएर गइसक्नु भाइ,
हजुर। अब अहिले भर्खरका स्कुलमा भएका भने बाहिरको जाने, आफ्नो व्यवस्था गर्ने, बिहे पनि गर्नुभयो होला कतिले त।
भर्खरका तिनै हुन्, तिनै भइसकेको छ, बिहे गरिसक्नु भएको छ।
हजुर। उहाँहरूले परिवारले हजुर
त्यहीँ बसेर हुर्किएर सबभन्दा पहिलो बच्चाले हुर्किएर बिहा गरिसक्नु भएको छ।
कस्तो खुसी लाग्छ होला है? अब त्यो त एउटै परिवार भयो होइन, आफ्नै छोराछोरीको लेभलको।
हजुर हजुर, त्यो बाबुलाई सानैमा ल्यायो, हुर्किएर अहिले बिहा गर्नुभएको छ।
हजुर। जानुहुन्छ?
कहिलेकाहीँ आउनुहुन्छ।
अब परिवारै बाहिर भइसकेपछि सधैँ त भएन, अब कहिलेकाहीँ जानु नै ठुलो कुरा हो।
एकदम। अहिले मैले यो ठाउँमा बसेर हुर्किएको हो, मैले यो ठाउँबाट चाहिँ मेरो जीवनको विकास गरे हो भन्ने ठाउँमा उहाँहरू हेर्न आएर होइन, मैले यो ठाउँ बिर्सिन हुँदैन भन्नु नै ठुलो कुरा हो
हो, उहाँहरूलाई त्यो चेत हुनु नै ठुलो कुरा हो खासमा।
जस्तो लाग्छ मलाई।
हामीले हेर्दा पनि त्यस्तै लाग्छ।
हजुर
अब तपाईँहरूले त भाडाबाट सङ्घर्षै गरेर अहिले त्यतिको घर अहिलेलाई त त्यति धेरै अभाव छैन, अझै ताला थप्दै हुनुहुन्छ।
हजुर।
अहिले कस्तो छ नि सहयोगी दादाहरूको साथ?
अब हामी बलुवामा बसेको, तिरपाल ओढेर बसेको मान्छेलाई त्यो त स्वर्ग हो।
होइन र, स्वर्ग हो।
हजुर हजुर।
तैपनि अब मान्छेलाई परिपूर्ति एउटा थपे एउटा थप्न मन लाग्ने, एउटा थपे एउटा थप्न मन लाग्ने
तपाईँले संरचना बनाउँदै हुनुहुन्छ, त्यही अनुसारको फेरि भित्र बस्ने जनशक्ति वृद्धि भइरह होला।
वृद्धि भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ नपुग्ने भन्ने कुरा आफ्नो ठाउँमा छ, तर चाहिँ पहिलाको लागि त्यो महल यो ठिक छ।
अहिले अब हजुरहरूले काम गरेको भनेको त सहयोगी संस्था, विभिन्न सरकारी निकाय, व्यक्तिहरूकै सहयोगबाट हो। अहिले कस्तो छ नि सर सहयोग?
हजुर एकदम। अब ठिकै छ भन्नुपर्छ, पहिला र तुलनामा फरक त छ। किनभने पहिला हामीले संस्था स्थापना गर्दा यहाँ बुटवलमा लगभग संस्था एउटा वृद्ध आश्रम थियो क्या, र हिल पार्कमा सुस्थ मनस्थिति थियो उहाँको, त्यो बसेर ऊ गर्ने होइन, उहाँ स्कुल मात्रै हो सुस्थ मनस्थिति होइन र, त्यस्तै लाग्छ मलाई।
हो हो।
नत्र भने संस्था थिएन। मणिग्राममा एउटा अनाथ आश्रम थियो र चाहिँ भलबाडीमा एउटा अनाथ आश्रम।
भैरवामा पनि थियो।
भैरवामा त त्यति जानकारी भएन मलाई, त्यतातिर हाम्रो त्यति पहिला गइन्थेन, थाहा पनि थिएन।
हजुर हजुर।
यो एरियामा त्यति संस्था थियो, अरू थिएन। त्यो एकदम सहज थियो त्यतिखेर चल्नलाई।
जस्तो अहिले फेरि अब आर्थिक मन्दी छ भन्छन्, त्यसले पनि प्रभाव पारेको हो कि?
अहिले आर्थिक मन्दी पनि छ र संस्था पनि धेरै बढी भए र
तर संस्था धेरै भए यिनी सामाजिक कार्य गर्ने संस्थाहरू त अझै धेरै पनि खुलिरहन् नि त बुझ्नु त।
खोलिरहेछन्, त्यो भएको हुनाले पनि प्रभाव परेको हो। अब एउटा संस्था हुनुमा पाँचवटा संस्था हुनु त त्यो सहयोग आउने त बाँडियो नि त, बाँडिएन र, बाँडिएपछि समस्या त हुने नै भयो नि, त्यही भएर
अब पहिला प्राकृतिक रूपमा हुन्थ्यो भने अहिले त यो एक्सिडेन्टकै केसले तपाईँ पहिल्यैको भएर पनि हुनुभयो, अहिले त यसरी अपाङ्गता हुने व्यक्तिहरूको सङ्ख्या पनि धेरै छ नि।
धेरै छ। अहिले प्राकृतिकले भन्दा पनि एक्सिडेन्टबाट हुनेले बढी हुन्छ कि जस्तो लाग्छ मलाई, म त्यस देखिन्छ।
हजुर। बढी नै भएको तथ्याङ्कहरू देखिन्छ। अब अहिले हाम्रोमा आएको पछि यस्तै कुनै केसले यस्तो अपाङ्गता भएर आउनुभएको छ बच्चाहरू?
एक हुनुहुन्छ, एकजना दाइ हुनुहुन्छ, उहाँ चाहिँ एक्सिडेन्टबाट चाहिँ इन्डियामा बस्नुहुँदो रहेछ।
हजुर।
गाडीमा एक्सिडेन्ट पर्नु रहेछ, उहाँ पनि पहिले ड्राइभरै हुनुहुँदो रहेछ। गाडी एक्सिडेन्ट भएर गरेर त्यहाँबाट चाहिँ घर आउँदाखेरि श्रीमती पनि अब छोडेर जानुभएछ, एक्सिडेन्ट भएपछि उहाँ हुनुहुन्छ।
बालबच्चा पनि हुनुहुन्थ्यो होला उहाँको?
एकजना अब बालबच्चा एकजना नानी हुनुहुन्छ अरे भन्ने कुरो सुनेको छु। अरू चाहिँ
तर यसरी आश्रममा हुनेहरू पनि कति त परिवारकै पनि ठिकै भएको, परिवारले पनि रेखदेख गर्न सक्ने पनि हुन्छन् भन्छन् नि, त्यस्तालाई पनि राखिन्छ र?
त्यस्तो मैले के अरूले त राख्छन् त्यो मलाई थाहा भएन, राख्नुहुन्छ राख्नुहुन्न, आफ्नो कुरा गर्ने।
आफ्ना कुरा गरौँ। हजुर।
मैले चाहिँ परिवार भएको अब र चाहिँ उसलाई पाल्न सक्ने स्थिति बा आमा ठिकै हुनुहुन्छ भने मैले त्यस्तो राख्दिनँ। किनभने किन राख्दिनँ त भन्दाखेरि गतिलो बच्चालाई आफ्नो काखमा राख्ने, झन् नसक्ने स्याहार गर्नुपर्ने बच्चालाई बाहिर फाल्न त पाइएन नि त, त्यही भएर झन् दायित्व हो नि त, त्यही भएर त्यस्तो बच्चाहरूलाई राख्दैन मैले।
पाइएन। जन्माएपछि त उसप्रतिको पनि त दायित्व पुरा गर्नु पर्यो। भनेको जो समस्यामै छन्, अभावमै छन्, तिनीहरू मात्रै छन्।
समस्या छ। हजुर हजुर
अब सरकारको नभएर तपाईँहरू भाडाको घरबाट अहिले त्यहाँसम्म जाँदाका सङ्घर्ष, त्यो जग्गा प्राप्तिका सङ्घर्ष होलान् होइन, त्यही बालुवामै बस्दाखेरिका सङ्घर्ष होलान्, एउटा कोठा निकाल्दाखेरिको सङ्घर्ष होला, कसरी कसरी जानुभयो अगाडि?
हजुर। अब तपाईँलाई मैले सुरुदेखिकै स्थापनादेखिकै दुःख भन्छु।
हजुर।
2067 सालको माघ महिनाको माघे सङ्क्रान्तिको दिनमा, अब 67 साल 6 महिना भनेपछि 6 महिनामा त्यहाँ भाडामा राखियो। माघ महिना माघे सङ्क्रान्ति र 10 महिना पर्छ होइन, 1 गते माघे सङ्क्रान्ति होइन। त्यो दिनमा हेर्नुहोस् केटीकेटीले अब त्यतिखेर 15-20 जना भइसकेका थिए। केटीकेटीले अब छ माघे सङ्क्रान्ति मासु र भात खाने भन्ने उनीहरू अब खुसी भयो नि माघे सङ्क्रान्ति। तर त्यो बेलामा 5 रुपियाँ बेसार किन्ने पैसा थिएन कि
बच्चा त्यति धेरै छन्।
छन्, हामी 3 जना मात्रै छन् सञ्चालक त्यतिखेर जम्मा। र साथीहरूले भन्नुभएको छ अब खुवाउनु त खुवाउने, अब कसरी हुने, मैले भने नआत्तिनुहोस्, एउटा एउटा व्यवस्था होला भरेछ भनेर चाहिँ त्यस्ता दुःखहरू पनि पार गर्दै आइएछ है। आएर त्यहाँबाट चाहिँ 2069 सालमा त्यो त्यहाँ गइयो, चौरामा बसियो। बस्दाखेरि अनेकौँ दुःखहरू भोगी। अब असार साउनको झरीमा पानीमा भिजिएन कि, चैत वैशाखको घाममा बसिएन, धेरै दुःख गर्दा बसिएर अब बिस्तारै बिस्तारै त्यो दुःख बालुवामा गर्दा त्यो असार साउन कति गर्मी हुन्छ थाहा छ, त्यो गर्मीमा र त्यो पानीमा पानी
गर्मी झ्याममा पानी पर्यो भने अब अपाङ्गता भएका हिँड्न पनि गाह्रो हुने, कसरी?
नसक्ने। त्यहाँका त्यतिखेर फेरि त्यहाँका मान्छेहरू त्यो त्यहाँ बसोबास स्थानीय बासिन्दाहरू अब हेला गर्ने कि यिनीहरू अब मागेर खान आएको भने यस्तो मागेर खान्छन्, फोहोरी, अब दिसा पिसाब त टोइलेट थिएन होइन, त उता चौरतिर जानुपर्ने, दिसा पिसाब भने फोहोरी भनेर हेला गर्ने, मान्छेहरू बोल्नै आउँथेनन् क्या। त्यस्तासँग दुःख गरेर त्यस्ता जेलेर बसेर अहिले यहाँसम्म आइएको छ।
टोलकाहरू। अब अहिले कस्तो छ नि टोलको व्यवहार?
अहिले त्यो बिस्तारै परिवर्तन हुँदै गयो, त्यो संस्था विकास हुँदै गयो र हामीले काम गर्दै गइयो। अनि चाहिँ काम गर्दै जाँदाखेरि अब त्यो अहिले चाहिँ सबैले मान्नुहुन्छ।
अब टोलमा केही पर्यो भने पनि त्यो अहिले त जस्तो जन्मदिन, अब केही शुभ कार्य केही गर्नु पर्यो भने पनि ल त खुवाउन त भन्नेको जमात पनि छ नि।
अहिले त एकदम धेरै परिवर्तन भएको छ नि। किन परिवर्तन भएको छ भने अब जस्तो मानौँ न, मेरो छोराले बाबु मैले जन्मदिन मनाउनु पऱ्यो, तिम्रो के गरेर कसरी मनाउँ भन्यो भने, होइन बाबा जन्मदिन बाहिर मनाउने होइन, त्यहाँ गएर मनाउनु पर्छ भन्ने त्यस्तो चेतना फैलिसकेको छ कि चेतना भरिसकेको छ। हाम्रो त्यही आश्रममा लगभग 10 12 12 15का बच्चाहरूले आश्रम जन्मदिन मनाउन आउनुहुन्छ कि। मैले सोध्ने गर्छु, त्यो बच्चाहरूलाई सोध्ने गर्छु आउँदाखेरि, बाबु के सोचेर आउनुभयो जन्मदिन मनाउन, बाहिर पनि मनाउन सक्नुहुन्थ्यो भन्दाखेरि, होइन अङ्कल, हामीले हामीभन्दा नसक्ने दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्नुपर्छ, उहाँहरूलाई खुसी पार्नुपर्छ, हामी मात्रै खुसी हुने होइन भनेर भन्नुहुन्छ कि। त्योभन्दा यति आनन्द आउँछ, मन आनन्द आउँछ।
त्यो अहिलेको बच्चाहरूमा त्यो चेतना चाहिँ भइसकेको छ।
भइसकेछ।
अभिभावकले भन्न पर्दैन, उनीहरू आफैले पनि सक्छन्।
कतिपय अभिभावकले पनि सिकाउनुहुन्छ, त्यो त अभिभावकको त ठुलो then छ छ, किनभने बच्चाले त्यो भएको एकदमै त्यो अभिभावकले जस्तो सिकायो नि हामीले त्यही सिक्ने त हो नि, होइन र?
छ छ। त्यो अभिभावक त्यही लाइनमा भएको भएर बच्चा त्यही लाइनमा जाने हो।
त्यस्तो धेरै आनन्द आउँछ क्या त्यो भन्दाखेरि। मैले किनभने यस्तो काम गरेको र गरे राम्रो गरेर रहेछु, बच्चा बच्चीले सिक्ने पाठ पनि भयो यो भन्ने जस्तो लाग्छ।
अब तपाईँ तनहुँबाट आएपछि बाबाआमा उतै हुनुहुन्छ कि के छ नि पारिवारिक?
मेरो बुवा आमा उतै हुनुहुन्छ, मेरो बच्चा बच्ची पनि उतै हुनुहुन्छ, फ्यामिली र म छौँ।
हजुर हजुर।
किनभने मलाई सपोर्ट कहिले सपोर्ट चाहिन्छ, त्यसले गर्दाखेरि फ्यामिली र म छौँ, नत्र भने बाबु मेरो परिवार उतै हुनुहुन्छ।
ए, बच्चा बच्ची आमा बुवासँगै हुनुहुन्छ। ए, भनेको अब तपाईँ चाहिँ त्यसरी आए पनि परिवारको सल्लाहमा सबै परिवारकै सम्पर्कमा हुनुहुन्छ,
सबै परिवारको सल्लाह
सल्लाह अनुसारै गर्नुभएको छ।
अनुसारै छ।
हजुर हजुर। अब कसरी बढाउनुहुन्छ अझै आश्रमलाई? अझै अब महत्त्वाकांक्षा त ऐ पनि भन्नुभयो होइन, जति राम्रो बनायो अझै राम्रो बनाउन मन लागिहाल्छ।
अब मेरो त सोच के छ भने अब मैले अब गएर कहीँ गएर केही गर्ने मेरो उमेर पनि छैन र गर्न पनि म चाहन्न, मन पनि लाग्दैन।
त्यो मन पनि लाग्दैन।
किनभने म यहाँबाट गएँ भने 5 दिनभन्दा 6 दिन घर बस्न मन लाग्दैन। हामी यहीँ धेरैजनासँग हुलमुल गर्ने भयो, यिनैसँग बस्ने भयो। त्यही भएर मेरो अरू चाहना पनि छैन। मेरो भविष्य पछाडि पनि यो संस्था राम्रो मैले राम्रो बनाइदिएर छोडेँ भने अरू कसैले चलायो भने पनि फल्नाले स्थापना गरेको यो संस्था हो भनेर एउटा रहिरहोस् र म पछि आउने पीडितहरूले अथवा मैले जसरी यो सञ्चालन गरेको छु नि त्यसरी नै सञ्चालन गर्नुहोस् र जति दुःख पाएका फरक क्षमता भएका दाजुभाइ दिदीबहिनीले हुनुहुन्छ नि, मैले भन्दा बढी राम्रो स्याहार गरेर राख्ने हुनुहोस् भन्न चाहन्छु, त्यस्तो होस् भन्न चाहन्छु।
नीतिगत अप्ठ्याराहरू छन् कि छैनन् सञ्चालन गर्दाखेरि?
अब नीतिगत अप्ठ्यारो त त्यो हुन्छ नै, सरकारको नीतिअनुसार चल्नै पर्छ होइन, पर्छ। त्यो आफूले प्रक्रिया मिलाएर गइयो भने त्यस्तो समस्या हुँदैन जस्तो लाग्छ मलाई। अब प्रक्रिया आफू नै गलत भएर त्यसरी चलाउनु गलत गर्दै गइयो भने त त्यो सरकारी नीति त्यो गलत हुन्छ, त्यसलाई गाह्रै पर्छ मैले भन्छु।
त्यो जो गलत भयो त्यो त नीति भन्नुभयो।
तर आफ्नो सही तरिकाले जे छ त्यो तरिकाले स्पष्ट गरेर गर्ने भने गाह्रो छैन। आर्थिक रूपमा जुटाउन अथवा तिनीहरूलाई व्यवस्था मिलाउन त गाह्रो त हुन्छ नै, आर्थिक नभएपछि गाह्रो हुन्छ। तर सरकारी प्रक्रिया मिलाउनलाई त्यसलाई मैले जुन सरकारी नीति अनुसारबाट हामीले प्रक्रिया मिलाउँदै गइयो भने समस्या हुँदैन जस्तो लाग्छ।
जस्तो अब अहिले त्यहाँ भएको जग्गा नेपाल अपाङ्ग आश्रमको नाममा त आइसकेको छैन, त्यहाँ प्राप्त गर्नको लागि केही सङ्घर्ष गर्नु पर्यो कि स्थानीय तहले सहकार्यमै दियो कि कसरी प्राप्त भएको थियो?
छैन छैन, यो त धेरै सङ्घर्ष गरियो नि। 2068 69 सालमा त्यहाँ गएको। अब विभिन्न त्यहाँका व्यक्तिहरू सबै मान्छे एउटै हुँदैनन् नि त। अब हाम्रो नाम देखाएर विभिन्न चाहिँ संस्था व्यक्तिले फाइदा लिने हो कि भन्ने पनि सोच्नु भयो त्यतिखेर होइन। सोद्धाखेरि त्यहाँ अप्ठ्याराहरू पनि आइपरे।
त्यो हामीलाई हाम्रो लागि लिनालाई होइन कि उहाँहरूले त्यो हामीलाई सहयोग गर्न आउनुहुन्थ्यो नि, हामीलाई सहयोग गर्न आउने उहाँहरूले फाइदा लिने हो कि सरकारी जग्गा भनेर हो त्यो अप्ठ्यारोहरू आएको। तर त्यसलाई
यसो सबैको मन एउटै पनि हुँदैन, त्यसलाई पनि।
हुँदैन, त्यसलाई फेरि हामीले नकारात्मक सोच्नै हुँदैन। किनभने अब हाम्रो नाममा फाइदा लिने त धेरै थियो नि त पहिला पहिला, फाइदा लिएर व्यक्ति एउटा व्यक्ति संस्थालाई अथवा फरक क्षमता भएको दाजुभाइ दिदीबहिनीको नाम लिएर फाइदा लिने धेरै थिए नि त।
हजुर हजुर,
त्यो सोच्नु स्वाभाविकै कुरा हो।
लिन पनि सक्थे, कोही कोही ठाउँमा लेका पनि थिए।
सक्थे लिएका पनि छन्
लेखा घटना आएपछि मान्छे अझै फेरि त्यो विषयले छुन्छ नि त, त्यस्तै फेरि हुन्छ कि भन्ने पनि लाग्ने स्वाभाविकै भयो।
भन्ने हुन्छ, स्वाभाविक कुरो। त्यसलाई मैले खण्डन गर्दिनँ, ठिक छ, उहाँले गर्नुपर्ने कर्तव्य गर्नुभएको हो। पछि हामी बसेको देखेपछि उहाँहरूले पनि सहयोग गर्नुभयो, सबैको साथ सहयोगले।
जस्तो अब अहिले त स्थानीय तहहरू भएपछि अब दैलो अगाडिको सरकार हो नि त, सिधै सहयोग गर्ने केही कार्य छन् कि छैनन् स्थानीय सरकारबाट?
हजुर, अब गर्नुभएको छ आफूले अब सक्दो होइन, हाम्रो उस अनुसारबाट सबैले गर्नुभएको छ, सबै सहयोग छ।
हजुर, सबैकै सहभागी छ है। अघि हजुरले कुरा उठाउनु भएको थियो, म ठ्याक्क त्योभन्दा बाहिर निस्किन्छु। जस्तो अब परिवार बच्चाहरू उता, मिसेस र म यहीँ छौँ भन्नुभयो, तपाईँको एक्सिडेन्ट नहुँदै बिहे भएको थियो कि एक्सिडेन्ट भइसक्यो पछि?
होइन पछि पछि
म्याडम पनि फरक क्षमता। ए, अब हजुरसँगै सहकार्य गरेर देखेर उहाँसँग लभ म्यारेज भयो उसो भए?
अब यस्तो हो, अब देखेर कस्तो हुन्छ भने देखेरै अब लुकाएर बिहा गर्नु र देखेर बिहा गर्नुमा फरक पर्छ।
जिन्दगीको कुरा हो।
जिन्दगी कुरा हो, आइसकेपछि अब त्यस्तै ठिकै छ, जे होस् ठिकै छ, राम्रै छ।
जे होस् भनेको राम्रै तरिकाले। जस्तो अब कतिपय मान्छे चाहिँ अलिकति शारीरिकमा कमजोर भएपछि मसँग कोही हुँदैन, मैले सक्दिनँ भन्ने पनि त छन् नि।
तर मेरोमा चाहिँ त्यो मेरो आत्मबलमा त्यो कहिल्यै आएन।
हजुर।
मैले गर्न हुन त मैले अघि नै भनिसकेँ, मैले गर्न नसक्ने काम सबै जिम्मा दिएर त हुँदैन, मैले पनि गर्न नसक्ने काम आँटेर हुँदैन। आफूले मैले यत्तिको त गर्न सक्छु है भन्ने कामलाई चाहिँ मैले कहिल्यै हुँदैन भन्दैन, सक्दिनँ भन्दैन।
कति सालमा बिहे गर्नुभएको थियो?
लगभग थाहा भयो कति साल, 58-59 सालमा भयो होला, सन् 56-57 त्यस्तै होला।
ए, बच्चा कतिवटा हुनुहुन्छ?
छन् मेरो चारवटा नानी, एउटा बाबु छन्, उतै हुनुहुन्छ बुवा आमा।
ए, उतै हुनुहुन्छ बुवा आमासँग है।
होइन, नानीहरूको बिहा भइसक्यो, नानी तिनवटा नानीहरूको बिहा भइसक्यो, अब एउटा नानी र बाबु छन्।
फेरि यता म्याडम? ए हजुर। ए ए
बाबु कान्छो हो, बाबु नानी अब दुईजना छन्।
हजुर हजुर।
नानीहरूको व्यवस्था भइसक्यो भनौँ न, आफै अब गर्ने आफै व्यवस्था भइसक्यो। पढेर एउटा नानी पढेर टिचर थिइन्, अहिले बाहिर छन्, आफै कमाएर अहिले बाहिर छन्,
हजुर। ए अब उनीहरू आफ्नो तरिकाले चल्ने भइसके।
चल्न सक्ने भएर भइसक्यो।
ए, भनेपछि अब म्याडम यहीँ हुनुहुन्छ भनेको त तपाईँको यो जुन यो नेपाल अपाङ्ग आश्रम छ त्यसमा त म्याडमको पनि उति नै भूमिका छ।
अब त्यही भन्नु पऱ्यो होइन, मसँग बसेर अब मैले यो गर ऊ गर भनेपछि धेरै भन्नु पऱ्यो, गर्छिन्
हजुर। उहाँको पनि साथ नभएको भए त फेरि।
होइन। उहाँको साथ नभए त मैले केही गर्न सक्दिनँ। उहाँले चाहिँ हामी यसरी बसौँ नबसौँ, घरै जाऊँ, यहाँ बस्नुहुन्न भनिदिएको भए त्यो हुन्थेन, सम्भव थिएन। अब परिवारले भनेपछि मान्नु पऱ्यो होइन र, बिगारेर त बस्नु त भयो, बनाइन्छ र।
हजुर, परिवारै बिगारेर फेरि समाज कसरी बनाइन्छ र?
आफ्नो घर बनाउन नसक्नेले समाज बनाउन सक्छ र?
अनि हजुर हजुर,
पहिला त आफ्नो घर बनाउनु पर्ने होला नि त। त्यही भएर उहाँले उनले साथ दिएर यति हो। अहिलेसम्म सहज छ, ठिक छ,
ठिक छ, सबै यहाँ सँगै सँगै गइरहनु भएको छ।
ठिक छ।
अब यसरी अब कति परिवार राम्रा हुँदा हुँदै पनि आश्रममा आउन पर्ने बालबालिका छन्, त्यस्ता परिवारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले त उहाँहरूलाई सकेसम्म त के भन्छु भने सकेसम्म आफ्नो बच्चा आफैले राख्नुहोस्। राम्रा बच्चालाई चाहिँ राख्ने, नराम्रालाई अथवा नराम्रो भनेर त्यो गलत त उ त नलगाउनुहोस्।
शारीरिक रूपमा कमजोर, झन् समय दिनुपर्ने।
शारीरिक रूपमा असक्षम, झन् चाहिँ शारीरिक रूपमा असक्षम भएका नानी बाबुहरूलाई झन् सहारा दिनुपर्ने ठाउँमा, झन् साहस दिनुपर्ने ठाउँमा होइन, हौसला दिनुपर्ने ठाउँमा उहाँलाई चाहिँ पाखा लगाएर झन् कमजोर बनाउने काम नगर्नुहोस् भन्छु मैले। उसले के गर्न चाहन्छ बरु उसको क्षमता अनुसारबाट उसलाई गर्ने मौका दिने। आफूले सकिन्न भने अरू संस्थालाई भन्ने, मेरो छोरा अथवा छोरी नानीले यो गर्न चाहन्छ, यो गरिदिनु पर्यो भन्ने। सबै सक्ने हुन्छन् भन्ने पनि हुँदैन।
हुँदैन।
कोही अब कमजोर हुनुहुन्छ, कोही गर्न सक्ने हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो गर्न सक्दैन भने अरूलाई गरेर भए पनि, अरूलाई भनेर भए पनि उसलाई गर्ने अवसर दिने र चाहिँ आफ्नो काखबाट छुटाएर नराख्नुहोस् भन्छु मैले।
अब अझै राम्रो भएर आश्रमलाई कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ?
मैले यो आश्रमलाई अझै राम्रो भएर अझै राम्रो गराउने अवसर मिल्यो भने जति पनि त्यो गाउँमा अथवा कहीँ पनि त्यो फिजियोथेरापी हुन्छ नि एउटा, त्यो बाट उपचार हुन्छ नि, कसैको सानो बच्चाहरूको खुट्टा अपरेसन गरेर हुन्छ अथवा सानो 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 चोटहरूलाई त्यसलाई अपरेसन गरेर हुन्छ, सक्नेलाई गरिरहेको हुँदैनन् नि, तिनीहरूलाई त्यहाँ ल्याएर फिजियोथेरापीबाट हुन्छ कि सानो सानो चाहिँ अपरेसन गरेर अथवा अपरेसन त मैले कति पनि बच्चा लगाएँ, काठमाडौँ उधर बनेपामा लगाएँ नि, अपरेसन गरेर ल्याइदिएँ।
हजुर हजुर। बनाउन सक्नेलाई पनि आर्थिक अवस्था कमजोर भएर गरिरहेको हुँदैनन्। हजुर।
त्यो लानको लागि एउटा साधन र चाहिँ हाम्रै आश्रममा एउटा फिजियोथेरापी हल बनाएर भोलि तिनीहरूले फिजियोथेरापी गराएर आफ्नो केही नभए केही न केही त विकास होस् न, त्यो गराउने मेरो इच्छा छ।
अब यो इच्छाको लागि कसैसँग सहकार्य गर्नुभएको छ किन कुराहरू यहाँ त बुटवलमा त संस्थाहरू थुप्रै छन्।
गरेको छु।
हजुर
अब जस्तै रोटरी क्लबहरूसँग गरेको छु मैले, बाहिर संस्थाहरूसँग, बाहिर बस्ने एक दुईजना संस्थाहरूसँग गरेको छु।
हजुर।
हेरौँ भविष्यले अब कहाँसम्म लान्छ।
हस्, तपाईँका योजनाहरू जसरी साँच्नु भएको छ, यहाँसम्म आउनु एउटा योजना थियो, अब यस पछाडिका पनि थुप्रै योजनाहरू चाहिँ सफल होन्, सफल रूपमा अगाडि बढ्दै जानुहोला। समय र संवादको लागि धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। जीवन कथामा आएर, बुटवल टुडे टेलिभिजनमा आएर जीवन कथाको बारेमा र मेरो व्यक्तिगत र संस्थाको बारेमा बुझाउ अथवा जानकारी गराउने अथवा बुझाउने सबैलाई बाहिर ल्याउने अवसर दिनुभयो र संस्थाको विषयमा सबैलाई चाहिँ केही नभए पनि यो कथा यो सुनेर बाहिर यो फल्ना संस्था यसरी स्थापना भएर रहेछ, यो रहेछ भन्ने जुन जानकारी मौका गराउने मौका दिनुभयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र संस्थाको लागि तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर। हस्, धेरै धन्यवाद।
धन्यवाद। नमस्ते।
दर्शकवृन्द, हामी कार्यक्रम जीवन कथामा रहेर आज बुटवलमा रहेको नेपाल अपाङ्ग आश्रमका सञ्चालक डोलबहादुर रामधामसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्को एकजना अतिथिको जीवन कथा लिएर उपस्थित हुनेछौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।